तिम्रो नाम निर्जली होइन?
र
तिम्रो नाम निर्जली पो कि?
निन्जली होइन है।
अँ होइन।
दाइ हग्नु जानुभयो जस्तो छ। दाइ हग्नु जानुभयो जस्तो छ। Welcome back to my YouTube channel. तपाईहरु जहाँ जस्तो अवस्थामा हुनुहुन्छ यस्तै व्यस्त रहनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला।
हामी चाहिँ फुलुङबाट लाग्नु आँट्यौँ।
र हामी चाहिँ लुम्फामुङबाट दाइ र म चाहिँ हिँड्न लागेको। भोलि चाहिँ 15 गतेदेखि चाहिँ अनिश्चितकालीन बन्द भएको कारणले चाहिँ आज चाहिँ हामी सरासरी घर जान्छौँ। अरू भ्लग चाहिँ बनाउन पाएन, त्यसको लागि चाहिँ सरी क्षमा चाहन्छु म तपाईँहरूसँग। अब कुनै दिन आउँछ है त। यो ताप्लेजुङको मातापाथी बरा मुकुलुङ क्षेत्रमा चाहिँ केबल कार बनाउने र नबनाउने भन्ने विषयमा चाहिँ यो विवाद भएको कारणले चाहिँ हामी चाहिँ अब घर जाँदैछौँ आज चाहिँ सरासरी।
हामी चाहिँ हिँडिसक्यौँ। बाटो चाहिँ यतातिरको मलाई दामी लाग्यो, राम्रो बाटो एकदमै तोडेर चाहिँ एकदम राम्रो छ। बर्खामा चाहिँ कस्तो हुन्छ थाहा छैन, बर्खामा चाहिँ आएको छुइनँ म।
यो ठाउँ चाहिँ
कसको?
काउली हाउस।
ए
45 मिनटमा पुगिन्छ थियो हौ। हामी उपारी कतिमा आएको थियौँ?
21। दाइ पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि गएँ। खतम भयो, खतम भयो आज। गाडीमा हिँडेर पुरा चिसो लागिरहेछ मलाई चाहिँ।
म चाहिँ अहिले हेवा खोलामा छु। हेवा खाेलाकाे पुल लगे पछाडि चाहिँ ऊ माथि हो पक्की पुल र यो चाहिँ बिजोग छ, बिजोग छ सर। 80 सालको बाढीले ऊ माथि ठुलो घर देखिराखेको छ, त्यहाँ उँधोपट्टि थियो पक्की पुल। पक्की पुल बगाएर लगेपछि बेली ब्रिज तयार गरिएको थियो। त्यो बेली ब्रिज पनि बगाएर लगेपछि सडक नभएको कारणले चाहिँ यहाँनिर अलिक तल घुमेर झर्नुपर्छ। तपाईँहरूले देखिराख्नु भएको छ। होम पाइप राखेर चाहिँ गाडी आवत जावत गर्ने वातावरण चाहिँ मिलाउनु भएको छ यहाँका स्थानीय जनता, राजनीतिक दल र नेपाल आर्मी, सशस्त्र बल सबै लागेर चाहिँ यहाँनिर गाडी आवत जावत गर्ने वातावरण मिलाउनु भएको छ। र हामी आशा गर्छौँ चाँडोभन्दा चाँडो यहाँका पुल चाहिँ निर्माण बनोस्। यहाँ पुल नभएको कारणले चाहिँ पाँचथर जिल्ला र ताप्लेजुङ जिल्लालाई एकदमै ठुलो असर पुर्याएको छ र हामी आशा गर्छौँ नेपाल सरकारले चाँडोभन्दा चाँडो यो पुल, यहाँका पुल चाहिँ निर्माण गरियोस् भन्ने आशा पनि पाँचथर जिल्ला र ताप्लेजुङ जिल्ला आशा गर्छौँ। र सबैले यो भिडियो सेयर गरेर नेपाल सरकारसम्म पुर्याइदिन हुन अनुरोध गर्दछु। धन्यवाद।
गाडी अरू ठाउँ जस्तो चाहिँ कुद्नै सक्दैन। अरू ठाउँ 4मा कुद्छ, 3मा कुद्छ भने यहाँ चाहिँ सिङ्गलमा चाहिँ 3 4मा कुद्छ। मेरो बाइक चाहिँ अरूको पनि प्रायः तान्दैन नै भन्छ। मेरोले चाहिँ डबल हुँदा 2 3 1 3 त कता कता हुन त दुवैमा त घ्या पारेर कुद्यो। यो उकालो पनि त्यति साह्रो देखिँदैन कि धेरै लामो उकालो भएर चाहिँ त्यस्तो भएको कि यो सल्लेरीमा चाहिँ यहाँनिर चाहिँ त्यस्तो हुन्छ। तपाईँहरू पनि कतिपय हिँड्नुभयो होला, तपाईँहरूको चाहिँ त्यस्तो गाडी त्यस्तो हुन्छ हुँदैन। यो लेकमा चाहिँ अलिक सुनेको थिएँ गाडीले अलिक तान्दैन भनेर माथि माथि चाहिँ, तर यहाँ पनि यो त खासै लेक पनि होइन, औलै हो। तर यो धेरै उकालो भएर हो कि के हो, त्यति राम्रो तान्दैन गाडीले। यो अहिले 3 नम्बरमा कुदिरहेको छु म। डबल पनि 2 र 3, 3 त खासै कता कता मात्रै एकछिन एकछिन मात्रै, नत्र 2मै मात्रै तान्छ। अरू ठाउँ चाहिँ 3 4 हुँदै कुदिन्छ अरू ठाउँ चाहिँ। यहाँनिर चाहिँ मस्जिद भइरहेछ आज चाहिँ, तर यहाँनिर त एनी टाइम लागेन। आमामामा, यहाँ पर झन् साह्रो चिसो हुन्छ, चिसो चिसो। बाइक अघि अघि म पछि पछि फर्पुदेखि अब हामी लाग्यौँ। अझै घर पुग्नु 1-1.5 घन्टा लाग्छ। बाटो राम्रो छैन, राम्रो हुनु भने चाहिँ 1 घन्टाको बाटो हो। 1 घन्टा चाहिँ 1-1.5 घन्टा चाहिँ फुल्ली लाग्छ हामीलाई। फेरि दाइ बिस्तारो हिँड्नुहुन्छ, ठिकै हो, स्पिड हिँड्न पनि हुँदैन। भरे के हो के हो।
हाम्रो नास्ता चाहिँ आइसक्यो गाइस। धन्यवाद। लजाउनु भयो दाइ। अब नास्ता खाएर हामी पनि लाग्ने, रात पर्छ आज। हामी चाहिँ यहाँनिर खाजा खाएर घर लाग्नु आँटेको। दाइको गाडी, यो चाहिँ मेरो गाडी, यो चाहिँ मेरो गाडी, दाइको गाडी यता छ। दाइ हग्नु जानुभयो जस्तो छ। दाइ हग्नु जानुभयो जस्तो छ।
यो चाहिँ ऊ रहेको छ, के भन्छ यो ट्राल पास भएँ म चाहिँ।
हामी चाहिँ घर पुग्न आँट्दैछौँ। अब आधा घन्टा 40 मिनट जतिमा चाहिँ पुग्छौँ।